राजावादीहरूलाई मेरो आग्रह छ, लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्नुहोस्, हामीलाई आपत्ति छैन।
राजावादीलाई को कुरा छोडिदिनु न, राष्ट्रवादीको कुरा हुँदैछ, नेपालको कुरा हुँदैछ, कहाँ वादी सादीको कुरा गर्नुहुन्छ तपाईँ? त्यो कुरा नगर्नु न।
राजावादीहरूको यो चहल पहलका पछाडि सङ्गठित प्रयास छ भन्ने कुरा हामीलाई थाहा छ। यसमा देशभित्र र बाहिरका चलखेल पनि मिसिएका छन्।
प्रचण्डको कुरो सुनेको हो, प्रचण्डका जुँगा पनि देखेको हो, कपाल पनि देखेको हो, सबै देखेको छ कि मैले प्रचण्डको दम मैले छामेको छ, मुटुका धड्कन छामेको छ कि। छोडिदिनुहोस्, प्रचण्डले बोल्छन् के बोल्छन् त्यही बोल्ने होइन।
नारायण हिटी पुग्नेहरू आज राजा बन्दैनन्। नारायण हिटीमा राजा बस्ने व्यवस्था छैन। यो संसदमा पनि म भन्न चाहन्छु, त्यस चेयरबाट, सम्मान्य सभामुख महोदयको चेयरबाट यहाँ राजा राजा सम्बोधन गरिरहँदा पनि संविधान कानुन बमोजिमको रुलिङ नगर्ने स्थितिको अन्त्य होस्।
हामीले जितिसकेको छ लडाइँ। मन मनमा दुर्गा प्रसाई, मन मनमा राजा, मन मनमा सबै कुरा छ। अब एक दुईजना झोले, अब त्यो मुख छाड्ने त्यो उहरू अब बाह्र भाइ मिडिया खाना पाएका छन्।
वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरू आज सडकमै ओर्लिएका छन् र सडकबाटै राजतन्त्र पुनर्स्थापनाको चुनौती दिन थालेका छन्।
240 वर्षदेखिको सामन्ती राष्ट्र सत्ता पल्टाएर के गरे? 17,000 मराएर गरे के? सबै नेपालीका छोरालाई भारी बोकाएर मारवाडीको गुलाम बनाउने होइन नि प्रचण्डहरू।
म पूर्व राजाको पुनः राजा हुने र शासन गर्ने सपनालाई एउटा नागरिकको इच्छासम्म मात्रै ठान्दछु। मुखियाको छोरा मुखिया हुने, जिम्मालको छोरा जिम्माल हुने, राजाको छोरा राजा हुने ती दिन गए, सम्झने पानी छम्कने हो।
नेपाली सेनाले यसपालि एउटा स्ट्यान्ड लियो, त्यो कुरालाई मैले मान्नुपर्छ। नेपाली सेना भनेको यो सरकारको सेना होइन, राष्ट्रको सेना हो, नागरिकको सेना भन्यो नि, त्यही म सलाम गर्छु उहाँहरूलाई। त्यति इज्जत नेपाली सेनाले राखेको, त्यो सेनाले चाहिँ पृथ्वीनारायण शाहको लिगेसी बोकेको रहेछ है।
एउटा विचारका रूपमा राजतन्त्रसँग मेरा असहमति छन्, तर म लोकतान्त्रिक हकको सम्मान गर्दछु।
यो राजा बन्ने सपना देखेर राजा हुने जमाना होइन। त्यो सपना किमार्थ पुरा हुन सक्दैन। म स्पष्ट शब्दमा राख्न चाहन्छु, नेपालमा फेरि राणा तन्त्र फर्किँदैन। आफ्नो देश घुमेर फर्किँदा यो स्वागत, यो र्याली जस्तो गरेर के सन्देश दिन खोजिएको हो?
राष्ट्रवादी शक्ति एक ठाउँमा आउनुपर्छ। म के भन्छु भने उहाँहरूलाई सदन छोडेर हाम्रो अभियानमा आएर जोडिनुपर्छ, व्यवस्था परिवर्तन गरौँ। प्रधानमन्त्री कसलाई हुन मन छ हुन्, म अहिले लेखेर दिन्छु, मलाई हुनु छैन। मलाई त रमाइलै मात्रै लाग्यो त्यो दिन, अनि म चाहिँ नाचेको नाचेँ।
नारायण हिटी अहिले दरबार सङ्ग्रहालय बनेको छ र सङ्ग्रहालयमा पुगेर हेर्न पाइन्छ, टिकट काटेर हेर्ने प्रबन्ध सरकारले नै मिलाइदिएको छ।
सम्मान्य सभामुख महोदय, सबभन्दा पहिले त म सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनाका लागि आफ्नो जीवन बलिदान गर्ने हजारौं वीर शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्दछु। साथै हजारौं ती वीर योद्धाहरू, बेपत्ता योद्धा र घाइतेहरूप्रति र लाखौं जनसमुदायप्रति हार्दिक सम्मान र आभार प्रकट गर्न चाहन्छु। इतिहासका विभिन्न कालखण्डका ती गौरवपूर्ण बलिदानलाई आज हामी सबैले अझ विवेक र कृतज्ञताका साथ स्मरण गर्नुपर्ने भएको छ, किनकि त्यो शहादतबाट प्राप्त जनताका उपलब्धिमाथि अहिले प्रतिगमन र प्रतिक्रान्तिको तरबार चलाउने सपना देखिँदैछ। त्यसकारण हामीले विशेष रूपले स्मरण गर्न जरुरी छ। जनताको बलिदानपूर्ण लामो सङ्घर्षबाट प्राप्त उपलब्धिलाई उल्ट्याउने कोसिस हुँदैछ। म आज विशेष समय लिएर आम नेपाली जनतालाई यो भन्न सम्मानित रोस्टममा उभिएको छु कि अब हामीले एकातिर सरकारका गलत क्रियाकलापका विरुद्ध र अर्कातिर प्रतिगामी चलखेलका विरुद्ध एकैसाथ जुझ्नुपर्ने विशिष्ट स्थिति सिर्जना भएको छ। सरकारको व्यथिति, अविवेक र असफलताले जनतामा व्यवस्थाप्रति नै मोहभङ्ग बढाउँदै लगेको छ। 8 महिना अघिसम्म देशमा त्यस्तो ठुलो असन्तोष थिएन। माइतीघर मण्डला पनि लगभग खाली हुँदै थियो। तर आज मिटर ब्याज पीडितले सिडिओ अफिसभित्रै आत्महत्या गर्न खोजेका समाचार पढ्नु परेको छ। गुठी पीडित जनता सयौं किलोमिटर छिचोलेर आफ्ना पीडा सुनाउन काठमाडौँ आइपुगेका छन्। लघुवित्त पीडितका समस्या अझ बल्झिएका छन्।
सहकारी पीडित थप पीडित भएका छन्। देशभरका सामुदायिक विद्यालयका शिक्षक चक र डस्टर छाडेर राजधानी केन्द्रित आन्दोलनमा उत्रिएका छन्। दुग्ध उत्पादक किसान हुन् वा तरकारी उत्पादक, निर्माण व्यवसायी हुन् वा उखु किसान, दलित हुन् वा महिला, म सबैलाई आज आन्दोलनमै देखिरहेको छु। मलाई लाग्छ हामी सबैले स्थिति अलि जटिल छ भन्ने महसुस गरेकै छौँ। सरकारमा बसेका साथीहरूलाई मेरो प्रश्न छ, हरेक वर्ग र समुदायले अब आन्दोलन बाहेक अरू विकल्पै देख्न छाडेको हो? सरकारले जनतासँग संवाद गर्ने सामर्थ्य गुमाएको हो कि संवाद गर्नै नचाहेको हो? जनताको नजरमा सरकारको विश्वसनीयता र सरकारसँग संवादको औचित्य नै समाप्त भएको हो? सरकारको विश्वसनीयता सकिएकै देखेर आज पुरातनपन्थी राजतन्त्रवादी हौसिएका छन्। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरू आज सडकमै ओर्लिएका छन् र सडकबाटै राजतन्त्र पुनर्स्थापनाको चुनौती दिन थालेका छन्। राजावादीहरूको यो चहल पहलका पछाडि सङ्गठित प्रयास छ भन्ने कुरा हामीलाई थाहा छ। यसमा देशभित्र र बाहिरका चलखेल पनि मिसिएका छन्। तर म के भन्न चाहन्छु भने यस खालका चलखेल आज मात्रै भएका होइनन्। नेपालमा यस्ता चलखेलहरू हिजो पनि थिए, अस्ति पनि थिए। तर अहिले चाहिँ यो अचानक वृद्धि किन भयो, प्रश्न मुख्यतः यहाँ रहेको छ। पछिल्ला 8 महिनामा सत्तामा रहेका पार्टीहरूले प्रदर्शन गरेका शासकीय शैली र त्यसबाट उत्पन्न असन्तोष नै यसको मूल कारण हो भन्ने बुझ्न अब कठिनाई छैन। सभामुख महोदय, आज म ठुलो जिम्मेवारीका साथ सँगसँगै चेतावनीका साथ पनि भन्न चाहन्छु, नेपालको शान्ति प्रक्रिया मात्र होइन, गणतन्त्रको इतिहास पनि बडो मौलिक र निकै उदार रहेको छ। संसारभरिको गणतन्त्रको इतिहासमा राजतन्त्रको रगतले लेखिएका थुप्रै उदाहरण भेटिन्छ, तर नेपाल त्यसको अपवाद बन्यो। हामी सबैलाई राम्रोसँग जानकारी छ, त्यो हाम्रो मौलिकता, हाम्रो उदारताको एउटा प्रमाण थियो। पूर्व शाही परिवारमाथि हिंसाको कुरा त परेको कुरा हो, निर्वासन समेत नतोकी पूर्व राजालाई तत्कालका लागि सुरक्षित बस्ने ठाउँ समेत दिएर नेपालमा गणतन्त्रको इतिहास लेखिएको हो भन्ने कुरा हामी कसैले बिर्सिन हुँदैन। यो इतिहास क्रान्तिको मजबुरी थियो भन्ने भ्रम कसैलाई लागेको छ भने त्यो निकै ठुलो भ्रम मात्र हुनेछ र यसले उदारतालाई कमजोरी ठानियो भने इतिहास फेरि निकै निर्मम भएर प्रस्तुत हुन सक्छ भन्ने कुरा हामी सबैले हेक्का राख्न जरुरी छ। गणतन्त्रका लागि यो देशका लगभग हरेक ढुङ्गामा जनताको रगत बगेको छ, हामी कसैले नबिर्सौँ। क्रान्तिको इतिहास पढ्नुहोस्, गणतन्त्रको जग कति फराकिलो छ। सीमित माओवादीले उठाएको बन्दुकको कारण होइन, गणतन्त्र यो देशका सबैभन्दा सीमान्त वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय समग्रको त्याग र बलिदानको परिणामको रूपमा आएको हो। यो हेक्का हामी सबैलाई रहोस्। सार्वभौम भइसकेको नेपाली जनता फेरि रैती हुन्छन् भनेर सोचियो भने त्योभन्दा ठुलो भ्रम अरू केही हुनै सक्दैन। हिजो गणतन्त्र माग्दा टाउकाको मोल तोकिएको थियो राजतन्त्र अन्तर्गत। अहिले राजावादी साथीहरू सम्मानित संसदमै हुनुहुन्छ। लोकतन्त्र र राजतन्त्रको तुलना हुनै सक्दैन भन्ने कुराको योभन्दा राम्रो उदाहरण अरू केही हुन सक्छ र? एउटा विचारका रूपमा राजतन्त्रसँग मेरा असहमति छन्, तर म लोकतान्त्रिक हकको सम्मान गर्दछु। 106 वर्ष अघि राजतन्त्र समाप्त भएको रुसमा अझै राजतन्त्रवादी पार्टी अस्तित्वमा छन्।
अझै फ्रान्समा अन्तिम राजतन्त्र सकिएको 175 वर्ष भयो, अझै पनि त्यहाँ राजतन्त्र फर्काउन चाहने पार्टीहरू अस्तित्वमा छन्। सर्बिया, बुल्गेरिया, इरान, अफगानिस्तानमा पनि राजावादीहरूको ससानो उपस्थिति अहिले पनि देखिएकै छ। राजावादीहरूलाई मेरो आग्रह छ, लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्नुहोस्, हामीलाई आपत्ति छैन। लोकतन्त्र जति प्रचण्डको हो त्यति नै व्यक्ति ज्ञानेन्द्र शाहको पनि हो भन्ने मान्यता हामी सबै राजनीतिक दलहरूले राखेका छौँ र हाम्रो संविधानले त्यो मान्यता स्थापित गरेको छ। यो कुरालाई कमजोरी नठानियोस्। तर लोकतन्त्रका मूलभूत सिद्धान्त नमानेर असंवैधानिक र अलोकतान्त्रिक बाटो रोजियो भने क्रान्तिले एकपटक फेरि आफ्नो शक्ति देखाउनेछ। यो चुनौती पनि म राख्न चाहन्छु। एकातिर राजावादी साथीहरू सडकमा पनि हुनुहुन्छ, सदनमा पनि हुनुहुन्छ। उहाँहरूका उद्देश्य बडो प्रष्ट छन्। उहाँहरू इतिहासको चक्कालाई पछितिर फर्काउन चाहनु भएको छ। अर्कातिर सरकारको कुशासन पनि छ। लोकतन्त्रलाई जति ठुलो चुनौती बाहिरबाट छ, सत्तासीन साथीहरूको कुशासनले व्यवस्था भित्रैबाट लोकतन्त्रलाई त्योभन्दा बढी चुनौती दिइरहेको छ भन्ने कुरालाई पनि हामीले बिर्सिन हुँदैन। सत्तारूढ साथीहरूले लोकतन्त्रका मूल्य र मान्यतालाई निरन्तर उपेक्षा गरिरहनु भएको छ। संसद प्रतिपक्षको हो भन्ने अन्तर्राष्ट्रिय मान्यता यद्यपि त्यो संवैधानिक र कानुनी मान्यता होइन, तर यो आम रूपमा स्वीकारिएको मान्यता हो। संसद सञ्चालनमा तपाईहरूले प्रतिपक्षलाई कति स्पेस दिनुभएको छ आफैसँग सोध्नुहोला। प्रमुख प्रतिपक्ष दलको नेता रोस्टममा उभिँदा प्रधानमन्त्रीको अनुपस्थिति निरन्तर कायम रहनु घमण्ड हो कि संस्कारहीनता हो कि कुण्ठा हो, त्यसको जवाफ पनि आफै खोज्नुहोला। अर्को प्रतिपक्षी नेतालाई अनुचित ढङ्गले निलम्बन गरिएको छ र त्यसले लोकतन्त्रप्रतिको जनआस्थामा पारेको प्रभाव आफै मूल्याङ्कन गर्नुहोस्। हिरासतमा नभएको नेतालाई सदनमा आउन दिने प्रचलन हामीले पहिला स्थापित गरिसकेका छौँ। सदनभित्रै बहस गराउँदा मात्रै लोकतन्त्र सुदृढ गर्न मद्दत गर्छ। ठाउँ ठाउँ घुमाएर हुर्मत लिने कामले लोकतन्त्रलाई मद्दत गर्दैन, यो कुरा पनि हेक्का रहोस्। बिचौलियाका हितका लागि धमाधम अध्यादेश ल्याउने सरकार सङ्घीयता कार्यान्वयनसँग जोडिएका संसदमा विचाराधीन विधेयक अघि बढाउन किन अनिच्छुक देखिएको हो, गम्भीर प्रश्न छ। सङ्घीय निजामती विधेयक जो मैले आफ्नो प्रधानमन्त्रीत्व कालमा धेरै मेहनत गरेर सदनसम्म ल्याइ पुर्याएको छु, विद्यालय शिक्षा विधेयक लगायत अहिले पनि सरकारकै कारण अगाडि बढिराखेका छैनन्। यो आफैमा गम्भीर विषय छ। आज प्रतिगमनतिरको मनोबल बढेको छ भने सरकारका स्वेच्छाचारी र गलत गतिविधिले गर्दा नै बढेको छ भन्ने कुराको हेक्का राखिएन भने आउने दिन अझ गम्भीर, जटिल र चुनौतीपूर्ण हुन्छन् भन्ने कुरा विचार गर्न जरुरी छ। कसैको तस्बिर छापिएकै टी-सर्ट लगाएकै कारण त सरकारले नागरिकलाई नियन्त्रणमा लिइरहेको छ। लोकतन्त्रमा सरकारले राख्छ त्यस्तो हक? हिजो राजा महाराजा नै पुरै सडक खाली गरेर सवारी चलाउने सनक चढ्छ हाम्रा प्रधानमन्त्रीजीलाई। लोकतन्त्रले के यो राजसी ठाट स्वीकार गर्छ? सत्तारूढ पार्टीका कार्यकर्ताले आम नागरिकता परेको कुरा वर्दीधारीलाई नै आक्रमण गर्छ, तर तिनलाई कारवाही हुँदैन। यस्तो दण्डहीनताले लोकतन्त्रप्रति जनताको भरोसा बढाउँछ या जनताको वितृष्णा बढाउँछ, हेक्का राख्नुपर्ने विषय हो। मैले पटक पटक भनेको छु, आज हामी सबै जनताको अत्यन्त सघन निगरानीमा छौँ, तर तपाईहरूले जनचाहनालाई बारम्बार उपेक्षा गरिरहनु भएको छ। पछिल्ला 8 महिना तपाईहरूले लोकतन्त्रलाई गङ्गा नदी जस्तो बनाइदिनु भएको छ। एक अर्कालाई चोख्याएर नक्काली भुटानी शरणार्थी काण्ड धुनुभयो गङ्गा नदीमा, तर फोहोर भयो लोकतन्त्र। बाल मन्दिर धुनुभयो तर फोहोर थुप्रियो लोकतन्त्रमा। गिरिबन्धु धुनुभयो, त्रिभुवन विश्वविद्यालयका जमिनहरूको काण्ड धुनुभयो, तर जनताको नजरमा मैलो लोकतन्त्र देखियो। लोकतन्त्र तपाईहरूप्रतिको आक्रोश आज व्यवस्थाका विरुद्ध पोखिन खोज्दैछ भन्ने कुरालाई कतिको आत्मसमीक्षा गर्नुभएको छ? मैले यही सदनमा पछिल्लो पटक विश्वासको मत लिँदै गर्दा भनेको थिएँ, आत्मसमीक्षा सहित गल्ती हाम्रा पनि भए, हामी सबैले आफ्नो आत्मसमीक्षा गरेर जनता प्रति जवाफदेही हुने प्रक्रियाको सुरुवात गरेनौँ भने आउने दिन झन जटिल हुन्छन् भनेर भनेको थिएँ। अहिले सरकार र सरकारी संयन्त्रमा बसेका साथीहरूले बडो घमण्ड गरेको सुनिन्छ, सरकार यो गर्दैछ, सरकार त्यो गर्दैछ, तर दुई तिहाईको घोडा कसले दौडाएको छ? मैले त्यति बेला पनि भनेको थिएँ, अहिले पनि जोड दिएर भन्ने चाहन्छु, सरकारको दुई तिहाईको घोडा सरकारका प्रधानमन्त्री र मन्त्रीले चलाएको मैले चाहिँ देखेको छैन। त्यो घोडा बिचौलियाहरूले चलाएका छन्। तपाईहरूले गर्ने नियुक्ति, तपाईहरूले गर्ने सेटिङ तपाईहरूले गरेको मैले देख्दिनँ। ती त बिचौलियाहरूले उनीहरूले निर्णय गरे अनुसार भएको देखेको छु। म चुनौतीका साथ भन्न चाहन्छु, पछिल्ला 8 महिनामा एउटै नीति, एउटै निर्णय र एउटै नियुक्ति मलाई भनिदिनुहोस् जसका पछाडि बिचौलिया छैन। जम्मा एउटा उदाहरण दिए पनि हुन्छ। तपाईहरूका संयन्त्र, समिति, बैठक यी सबै नाटक जस्ता मात्र देखिएका छन्। सत्ताको ड्राइभिङ सिटमै आज बिचौलिया छ। मेरो नेतृत्वको सरकार किन हट्यो भन्ने कुराको व्याख्या मैले पहिले नै गरिसकेको छु। सत्ताको ड्राइभिङ सिटमै बिचौलिया छन्। बिचौलियाको आँट र शक्तिले आज इमान्दार व्यवसायलाई विचलित बनाएको छ। भोलि तपाईहरू आफै विचलित हुनुहुनेछ। यो सरकार ठुलो राजनीतिक बलमिचाई र संविधानको अपहेलनाबाट बन्यो। लोकतन्त्रको सिधा अपहेलना गरियो। जनता झस्केकै त्यही बिन्दुबाट हो भन्ने कुरा म सरकारमा भएका प्रमुख पार्टीका नेता साथीहरूलाई गम्भीरतापूर्वक समीक्षा गर्न अनुरोध गर्न चाहन्छु। तपाईहरूले एकातिर त सदनभित्रको पहिलो र दोस्रो पार्टीको गठबन्धन बनाएर सदनभित्रबाट बहस र सङ्घर्षबाट सरकारको विकल्प बन्न सक्छ भनेर जनताले आश गर्ने ठाउँ सिद्ध्याइदिनु भयो। तपाईहरूले निरङ्कुशता हुन्छ अब भन्ने कुरा स्थापित गरिदिनु भयो तपाईहरूले। पहिलो कुरा त यस्तो सामान्यत लोकतन्त्रमा हुँदैन भन्ने कुरा तपाईहरूले थाहा नपाएको होइन, थाहा पाई पाई तपाईहरूले गर्नुभयो। जनता त्यही बिन्दुबाट तपाईहरूसँग नराम्रोसँग झस्किएको छ। अस्तिको राजावादीहरूको जुलुसबाट मात्रै होइन, तपाईहरूलाई थाहा छ, म र मेरो पार्टीको नेतृत्वको टिम अहिले हुलाकी राजमार्ग केन्द्रित एउटा जागरण अभियानमा छौँ। झापाबाट सुरु गरेर हामी रौतहटसम्म आएर यसलाई केही दिनको लागि स्थगित गरेर हामी छिटै जाँदैछौँ। फेरि त्यसमा त्यहाँ हामीले जे देख्यौँ, जनतामा सरकारप्रति बिल्कुल विश्वास छैन, अविश्वास छ। जनता विकल्प खोज्नेतिर लागिराखेका छ र हामीले यी कुराहरू भन्दा जनतामा एउटा भरोसा, एउटा आशा जागेको पनि हामीले देख्यौँ। एकातिर सङ्ख्या छ तपाईँहरूसँग 2/3, यो 2/3 चाहिँ बडो खतरनाक हुने लक्षण देखिँदैछ। तपाईँहरूलाई 2/3 भनेर ढुक्क देखिनु भएको छ। जसलाई नियुक्ति गरे पनि भयो, 3 नम्बरकोलाई 1 नम्बर बनाइदिए नि भयो, 1 नम्बरकोलाई 4 बनाएर फालिदिए नि भयो, जे जे गरे पनि भएको छ, किनकि तपाईँहरूसँग 2/3 छ। तर यो 2/3 नै नेपालको लोकतन्त्रको लागि, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि घातक हुने त होइन भन्ने प्रश्न जनताको मनमा जन्मिसकेको छ। म तपाईँहरूलाई पनि गम्भीर रूपले विचार गर्न अनुरोध मात्रै गर्न सक्छु। अहिले यो सङ्ख्याको अहङ्कार त छँदैछ, त्यो अहङ्कारभित्रबाट सत्ताको दुरुपयोग सुरु भयो। प्रतिपक्ष र जनताको रचनात्मक खबरदारीलाई सरकारले कुनै भाउ नदिएकै कारण आज जनता सडकमा ओर्लिने अवस्था आएको छ र तपाईहरुलाई लागेको होला हामीसँग दुई तिहाई छ, कसले के गर्छ। अहिले भर्खरै राप्रपाको मान्य सदस्यले बडो चुनौतीका साथ र आत्मविश्वासको साथ भनिसक्नुभयो, हेर्दै जानुहोस् पुरै नेपाल के हुन्छ। यसबीचमा तपाईहरुले पटक पटक लोकतन्त्रको लक्ष्मण रेखा नाग्ने गर्नुभएको छ। पहिलो त यो जन्म नै लोकतन्त्र विरुद्ध भयो, संविधान विरुद्ध भयो भन्ने मेरो गम्भीर भनाइ छ। तपाईहरुले यसलाई चाहिँ सरकार छोड्न परेको होला, असन्तुष्टि होला भनेर बडो सहज व्याख्या गर्नु भएको छ, जबकि पहिलो र दोस्रो पार्टी मिल्ने कुरा नै लोकतान्त्रिक मूल मर्म विपरीत छ। सदनभित्रको विकल्पलाई रोक्ने उद्देश्य छ। दोस्रो कुरा, मैले विश्वासको मत लिन अगाडि बढिसकेपछि संविधान त सरकार सबभन्दा ठुलो पार्टीको नेतृत्वमा बन्नै पर्थ्यो। तपाईहरुले त्यहाँ बलमिचाइ गर्नुभयो, जबरजस्ती गर्नुभयो। संविधानमा ब्ल्याक एन्ड व्हाइटमा लेखिएको प्रावधानलाई मिचेर भए पनि सरकार चाहिँ बनाइ छाड्ने गर्नुभयो। त्यही बिन्दुबाट तपाईहरूले लोकतन्त्रमाथि नराम्रोसँग प्रहार गरेको जनताले महसुस गरेको छ। मैले यही रोस्टमबाट भनेको थिएँ, सरकार स्वार्थ समूहको भरिया भएर उभिँदा जनतामा निराशा र आक्रोशको आगो ज्यामितीय रूपमा बढेको छ र त्यो आगो लोकतन्त्रकै विरुद्ध प्रयोग हुने हो कि भन्ने गम्भीर प्रश्न अहिले हामी सबैको मनमा छ। व्यथिति र विकृति सरकारले नै बोकेको छ। व्यापारीहरूसँग बक्यौता उठाउन खोज्यो, जथाभावी लाइसेन्स बेच्न दिएन भनेर विद्युत प्राधिकरणका कार्यकारी निर्देशक सरकारको कोप भाजनमा पर्नु भएको छ। प्रतिगमनकारीहरू नारायणहिटीको गेटैमा आइपुग्दा पनि सरकारको कार्यशैली यस्तो भएपछि लोकतन्त्र जोखिममा पर्दैन त? म पछिल्ला प्रदर्शनहरूलाई केही पनि होइनन् भनेर उपेक्षा गर्दिनँ। सत्तामा रहेकाहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि यसको निम्ति भागीदार हुनुहुन्छ। विदेशी षड्यन्त्र होलान्, विगतमा पनि हामीले देख्ने गरेका हौँ। अहिलेकै अस्तिको प्रदर्शनमा नै हामीले देख्यौँ को को का फोटो टाँसिए इत्यादि इत्यादि। तर म त्यसलाई पहिलो ठान्दिनँ, त्यो मेन कुरा हो भन्ने मलाई लाग्दैन। मुख्य कुरा त त्यहाँ उत्रिएको त नेपाली जनता नै हो नि। फोटो जस जसको टाँसिए पनि उत्रेको नेपाली जनता नै हो। यसलाई जनताको असन्तोष र अव्यवस्था र कुशासन विरुद्ध जनताको आक्रोशको रूपमा बुझ्न ढिलो गरियो भने धेरै ढिलो हुन सक्छ। सरकारलाई मेरो आग्रह छ, यसलाई गिजोल्नतिर नलाग्नुहोस्, सत्ताको अनावश्यक प्रदर्शनतिर नलाग्नुहोस्। तपाईँहरूको अनावश्यक अहङ्कार, दुर्वचन, उपेक्षा, घमण्ड र अविवेकको मूल्य हो त्यो। त्यसको थप मूल्य तिर्न यो देश तयार छैन। आजको लोकतन्त्र सात राजनीतिक दल र माओवादी बीच सहकार्यको परिणाम हो। संविधानको अभिन्न अङ्ग बनेको शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको नाताले म भन्न चाहन्छु, यो संविधानले नै त्यसलाई अभिन्न अङ्ग मानेको छ। त्यसको एउटा हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइरालाले जीवनका अन्तिम क्षणमा हस्पिटलमा मेरो हात समातेर संविधान र लोकतन्त्र तपाईको जिम्मा भनेको सुन्ने साथीहरू यही संसदमा हुनुहुन्छ। उहाँलाई दिएको वचनलाई साक्षी राखेर म यो संसदलाई विश्वास दिलाउन चाहन्छु, प्रतिगमन सफल हुन दिइने छैन। जुनसुकै राजनीतिक दल समर्थक भए पनि गणतन्त्र प्राप्तिको सङ्घर्ष र क्रान्तिका सबै महान शहीदहरूको सपनाको जिम्मा लिन म तयार छु। 12 बुँदे समझदारीदेखि शान्ति सम्झौता, तपाईहरूले अलिकति आत्मसमीक्षा गरिदिनु भयो र संसदभित्रै विकल्प हुन सक्छ भन्ने मान्यतातिर अगाडि बढिदिनु भयो भने त्यो धेरै ठुलो कुरा हुनेछ। यदि त्यसो हुन सकेन भने पनि विस्तृत शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जनयुद्ध र जनआन्दोलनका ती हजारौं शहीदहरूको सपना बोकेर हिँड्न हाम्रो पार्टी र म तयार छु। म यो विश्वासको साथ तपाईँहरूलाई राख्न चाहन्छु। तपाईँहरू जतिसुकै विचलित भए पनि मलाई विश्वास छ, नेपाली कङ्ग्रेसभित्र पनि, नेकपा एमाले भित्र पनि इमान्दार देशभक्त र लोकतन्त्रवादीहरू प्रतिगमनको पक्षमा कोही पनि हुने छैनन्। देशभरिका लोकतान्त्रिक शक्तिहरूको साथ दिएर हामी प्रतिगमन त रोक्नेछौँ, तर सत्तारूढ साथीहरू कहिले सुध्रिनुहुन्छ? दुई तिहाईको अहङ्कारमा तपाईँहरूले दौडाएको कुशासनको घोडा नै आज लोकतन्त्रमाथिको सबभन्दा ठुलो सङ्कट बन्दैछ। यो सङ्कटको सामना गर्न सबभन्दा पहिला ठुलो जिम्मेवारी सत्तारूढ दलहरूकै हुन आएको छ। तपाईँहरूसँग दुई तिहाई छ यहाँभित्र। यो दुई तिहाईको अहङ्कारले लाखौँ जनतालाई सडकमा पुर्याउँदैछ। यसको आत्मसमीक्षा गर्नुहोला। तपाईँहरूले आत्मसमीक्षा गरेर लोकतन्त्र सुदृढ गर्नेतिर तपाईँहरूका कदम अगाडि बढेमा हाम्रो साथ हुनेछ। यही विश्वाससहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
तै पनि एमाले, मै पनि एमाले होइन, तपाईँ हामी मिलेर अब एक हुनुपर्छ र यो व्यवस्था परिवर्तन गर्नुपर्छ।
जस्तो गणतन्त्र पक्षधरहरूले कार्यक्रम गर्दा चाहिँ तपाईँहरूले दारू मासुमा तेल हालिदिएर चाहिँ कार्यक्रममा आए भन्नुहुन्छ कि, जस्तो अस्तिको तपाईँहरूकै कार्यक्रममा पनि जम्मै खाएर चाहिँ मदिराको तालमा त्यहाँ नाचिरहेको देखियो क्या पुरै। अझ धेरै मान्छेले त हामीलाई पैसा दिएर चाहिँ हामी चाहिँ आएको हो, एकजनाले त भनेको
कसले पैसा दियो मलाई थाहा छैन भाइ, मसँग बाँड्ने पैसा छैन।
होइन, त्यहाँ आएकै मान्छेले।
होइन, आएका मान्छेको कुरा छोडिदिनु न, कहाँबाट आयो एकछिन न।
गरिसके भनेर कहीँ बोल्नु भएको थियो।
होइन, मैले गरेँ त एकछिन एकछिन, मैले त्यो कार्यक्रमको लागि स्टेज बनाउनु, त्यो बनाउनु त्यो अर्कै कुरा हो। त्यो त मैले गरेको छु, हरेक कुरा गरेको छु। त्यो किन गरेको छु, विदेशबाट लास ल्याएको छु, ती कुरा छन्, गरेको छु। तर एउटा कुरो मैले तपाईँलाई भन्नुपर्दाखेरि म फेरि कसमै खाएर भन्छु, फेरि एक रुपियाँ पैसा कसैलाई दिएर मैले ल्याएको होइन। यो कुरामा क्लियर हुनुहोस् नि। फेरि दिएको थियो भने मेरो पैसा दिएर ल्याएको हो भन्थे नि, के बिग्रेको थियो र?
आखिर राजावादीहरू राजावादीहरूले तपाईँलाई के भन्न आरोप लगाउँदैछन् भने कतिले अब भर्ना लगेर मार्सी भात खुवाएर 8-10 के अर्बको हस्पिटल खडा गर्यो, अब राजालाई खुसी बनाएर कति चिप्ल्याउन खोज्या हो भनेर पनि प्रश्न गरेको कहीँ कतै सुनेको हजुर, राजावादीले आरोप लगाइरहेको देखेँ मैले, के भन्नुहुन्छ?
तपाईँलाई म एउटा कुरो भनौँ, एउटा कुरो के भन्नु भने मैले यहाँ सुन्नु न, यहाँ सुन्नु न, ती आरोप लगाउनेलाई के भन्नु भने नि, मैले गणतन्त्रमा लागेर हस्पिटल बनाएको होइन भाइ। मेरो भिजन, मेरो सम्पत्ति धितो राखेर ब्याङ्कले दिएको, बुझ्नुभयो? मेरो सम्पत्ति थियो र धितो राखेर ब्याङ्कले दिएको
राजावादीहरूले पनि तपाईँलाई पत्याएन नि हो, तपाईँले।
होइन। राजावादीले एकछिन, राजावादीलाई को कुरा छोडिदिनु न, राष्ट्रवादीको कुरा हुँदैछ, नेपालको कुरा हुँदैछ, कहाँ वादी सादीको कुरा गर्नुहुन्छ तपाईँ? त्यो कुरा नगर्नु न, यो कुरा नगर्नु न। तपाईँले के भन्नु, राजावादीलाई त मैले अघि राजावादी होइन त राष्ट्रवादीको कुरो गर्दैछु। सबै राष्ट्रवादी भएर देश बचाउँ, नागरिक बचाउँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई अब मैले धेर प्रश्नको के जवाब दिनु होइन,
होइन, अस्ति काठमाडौँ महानगरले तिराएको जरिमाना राप्रपाले एक्लै तिर्यो कि तपाईँले पनि त्यहाँ साथ दिनुभयो?
म होइन, म त्यो मैले तिरिनँ, तपाईँहरूले बुझ्नुहोस् होइन।
आयोजक एक्लै राप्रपाले मात्र ठान्यो काठमाडौँ महानगरले, तपाईँ पनि आयोजक हुनुहुन्थ्यो त्यो दिन।
होइन, आयोजक त थियो त, उहाँहरूले निकालेको बेला जुलुस कति निस्किन्थ्यो, हामीले बोल्दाखेरि कति आए,
तपाईँहरूले पशुपतिको एउटा कार्यक्रममा भन्नुभयो म राजालाई हात समाएर लैजान्छु, कसले रोक्छन् भन्नुभयो। अस्ति तपाईँलाई एयरपोर्टभन्दा भित्र रोकिदिएन,
त्यो आउँछ, त्यो दिन आउँछ। अब राजाले नि पोखराबाट यहाँ आउँदाखेरि एउटा ऊ भयो, सुन्नु न सुन्नु, अब निर्मल निवासबाट म नारायण हिटी हिँडेँ है, सबैजना आइदिनुहोस् भनेर भन्यो भने के हुन्छ, के हुन्छ भन्नुहोस् त?
तपाईँलाई सम्बोधन के हानिदियो कहिले भन्ने तपाईँले? अब कहिले भन्ने?
त्यसको तयारी हुँदैछ, समय आउँछ नि।
राजाले सम्बोधन गर्ने कुरा यो कति सत्य छ? यो कुरामा चाहिँ यो चलिरहेको छ सामाजिक सञ्जालमा, राजाले सम्बोधन गर्ने देशवासीको नाममा भनेर।
कुन कुरामा त्यो चाहिँ अब राजालाई सोध्नुपर्छ, मलाई थाहा छैन।
तपाईँको कुरा हुँदैन?
मेरो कुरा हुन्छ तर त्यस्तो कुरा हुँदैन, मेरो कुरा हुँदैन त्यसरी।
जस्तो तपाईँले 25 गते राजा पोखराबाट काठमाडौँ आउँदै गर्दा त्योभन्दा अगाडि एउटा विज्ञप्ति जारी गरेर सरकारले हिरासतमा लिन लागिरहेछ, पूर्व राजालाई नजरबन्दमा राख्न खोजिरहेछ भनेर प्रतिवाद गर्नुभएको थियो। त्यो चाहिँ अलि एटेन्सन लिन खोज्ने मात्रै कदम रहेछ भन्ने जस्तो देखिएन। सरकारले पनि त्यस्तो केही गरेन, किन यस्तो गर्नुभयो?
होइन, क्याबिनेटमा कुरा उठेको, एमालेको एकजना मेरो साथी मन्त्रीले भनेको यस्तो यस्तो कुरो उठ्यो भनेर छ नि त हाम्रा पनि मान्छे होइन, भएको कुरालाई सार्वजनिक गरेको। पहिले अलर्ट भएपछि त रोकिन्छ नि त चिज त। पहिले बाढी आउनुभन्दा अगाडि बाँध बाँडेको क्या, त्यो कुरो बुझ्नु भएन?
तयारी थियो तपाईँलाई गिरफ्तारी गर्ने?
त्यो तयारी थियो, अहिले पनि छ। अब पक्रेर लगेर के गर्नु, म भाग्दै भाग्दिनँ, म भाग्दै भाग्दिनँ। अनि नभाग्ने मान्छेलाई पक्रेर के गर्नु?
अब यो 25 गतेको तपाईँहरूको प्रदर्शन पश्चात सरकार डराए जस्तो र अब राजावादीको मुभमेन्टलाई कन्ट्रोल गर्नुपर्छ भन्ने निर्णयका साथ निषेधाज्ञाको घोषणा गरेको छ। अब तपाईँहरूको मुभमेन्ट के हुन्छ?
होइन, निषेधाज्ञा त गरिसके त, नेपाली सबै निषेधाज्ञामा छन् त। नेपाली हिरासत पक्रिने कुराहरू छन्, पक्रे जस्तै के छ त, काहीँ जान पाएका छैनन्, ब्ल्याक लिस्टमा परेका छन्। अब अलिक दिनमा देश ब्ल्याक लिस्टमा गइसक्यो, अब पासपोर्ट चल्दैन, नेपाली नोट चल्दैन, एलसी खुल्दैन। तपाईँहरूको अब भोलि पर्सिदेखि क्यामेरा मोबाइल बिग्रियो भने सामान आउन छोड्छन्। यहाँभन्दा दुर्दशा देशको के छ, देशै जेल भइसक्यो। त्यसले गर्दाखेरि तपाईँले प्रश्न गरेको मैले बिर्सेँ हौ।
निषेधाज्ञा तोडिन्छ कि तोडिँदैन?
ए निषेधाज्ञा, अब निषेधाज्ञा यिनीहरूले ठुलो गल्ती गरे। यिनीहरूले आफ्नो घर चाहिँ घर वरिपरि राख्नुपर्छ। त्यो घर वरिपरि राख्नु भनेको के हो भने 62 58 सालदेखि 60 सालसम्म आर्मीले के गर्यो भने वरिपरि खाडल खनेर नि काँडेदारभित्र बसेर के गर्यो भने माओवादीसँग हामी यति मात्रै सीमित छौँ भने जस्तै मात्रै, उनीहरूको त्यति मात्रै हो निषेधित, अरू सबै हाम्रो हो। त्यो निषेधित जुन छ नि त्यो एरिया मात्रै उनीहरूको हो, सबै अरू हाम्रो हो। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। हामीले जितिसकेको छ लडाइँ। मन मनमा दुर्गा प्रसाई, मन मनमा राजा, मन मनमा सबै कुरा छ। अब एक दुईजना झोले, अब त्यो मुख छाड्ने त्यो उयोहरू, अब 12 भाइ मिडिया खाना पाएका छन् होइन, पाएका छन् नि त, छ कि छैन? हो कि होइन? युरोपियन युनियनको पैसा कसले खाएको रहेछ थाहा पाउनु भयो होइन? आयो होइन? मैले 10 वर्ष अगाडि बोल्दाखेरि मलाई के भने थाहा छ? माफिया भने, बेटी होइन खाएको। कनक मुनिले त के भनेर लेखेछन् थाहा छ? विद्वान हिमाल खबर चलाउने। बुद्ध भनेको नेपालमा जन्मेकै होइन, माउन्ट एभरेस्ट भनेको तपाईँको चाहिँ नेपालमै पर्दैन लेख्या रहेछ त। पढ्नुभयो तपाईँहरूले होइन कि पढ्नु भएन? हो, त्यस्ता विद्वान बसेको ठाउँ, खगेन्द्र सङ्ग्रौला जस्तो लेखक बसेको ठाउँ, कैलाश सिरोया जस्ता कान्तिपुरका मालिक बसेको ठाउँ, कुरो बुझ्नुभयो के? अब यहाँभन्दा तपाईँहरूलाई भन्ने ठाउँ छ? गोविन्द केसी जस्तो मुस्लो भेट्टाएपछि लगो सुताइहालो। गोविन्द केसीदेखि त मलाई अस्ति हाँस उठ्यो क्या, युएसआइडीको पैसा रोक्दैछ कि अमेरिकाले, यहाँ अनसन बस्ने भनेर हिँडिरहेको थियो। हेरौँ त। अब ट्रम्पलाई यहाँ बसेर धम्की, गजब होइन? मलाई माफिया भन्ने पत्रकारहरू नि अहिले आफै छक्क परिरहेछन्, किन भनिएछ, के का लागि भनिएछ, यथार्थ त दुर्गा प्रसाईसँग रहेछ। मैले भने त म यथार्थ हो, धरातलमा टेकेर हिँड्छु, म अरू जस्तो होइन। मैले भने त म राजालाई पनि सिधै भन्छु, मलाई राजाले के दिएको छ, राजासँग 4 आना पैसा लिएको छैन, राजा कहाँ गएको चिया खाएको छ, त्यति हो। मैले भने त
अब अन्तमा बताइदिनुहोस्, मधेस यात्रा जारी थियो नेकपा माओवादी केन्द्रको, उहाँहरू त्यो यात्रा छोडेर राजावादीले सर्लप सुर्लुप खाने भयो भनेर काठमाडौँ आउनुभयो। त्यसपछि उहाँहरूको आकस्मिक बैठक पनि बस्यो र आज प्रचण्डले संसदमा विशेष सम्बोधन गर्दै हुनुहुन्छ, विशेष समय माग गर्नुभएको छ उहाँले। राजावादीको सातो पुत्लो जाने गरी उहाँले आफ्ना रणनीतिहरू घोषणा गर्दै हुनुहुन्छ।
तपाईँले एउटा काम गर्नु न, तपाईँलाई म भनौँ, तपाईँ एक नम्बर कुरो सबैजनालाई म राजावादी भन्न छोड्नुहोस्, आज राष्ट्रवादी भन्नुहोस्, राष्ट्रवादी नम्बर 1। प्रचण्डको कुरो सुनेको हो, प्रचण्डका जुङ्गा पनि देखेको हो, कपाल पनि देखेको हो, सबै देखेको छ कि मैले। प्रचण्डको दम मैले छामेको छ, मुटुका धड्कन छामेको छ कि। छोडिदिनुहोस्, प्रचण्डले बोल्छन् के बोल्छन् त्यही बोल्ने होइन। 240 वर्षदेखिको सामन्ती राष्ट्र सत्ता पल्टाएर के गरे, 17,000 मराएर गरे के, सबै नेपालीका छोरालाई भारी बोकाएर मारवाडीको गुलाम बनाउने होइन नि प्रचण्डहरू, साँच्चै भन्ने भन्दाखेरि। आज मारवाडीको पार्टनर को छ? बिजुलीको पैसा रोक्ने को? पशुपति आराध्य पशुपतिको जग्गा बेच्ने को? बालेनलाई उत्तानो बनाए कि बनाएनन् मारवाडीले? बनाए कि बनाएनन्? मैले बोलेको कुरा पुग्यो कि पुगेन? यो देश मारवाडीको हातमा गइसक्यो धनी पूर्जा, अनि यिनीहरू सङ्घीयता धर्मनिरपेक्षता खोजेर हिँडेका छन्। मारवाडीको कम्पनी मारवाडीका यिनीहरू हुन्, कारिन्दाहरू हुन्। यो कुरा बुझ्नुहोस्। तपाईँलाई म आज एउटा कुरो भन्नु, विनोद चौधरीको यहाँ त 2% मात्रै छ, 98% बाहिर छ, यहाँ कमाएर बाहिर। विशाल ग्रुपको दुबईमा हेड अफिस छ, यहाँ कमाएर बाहिर। गोल्छाको सिङ्गापुरमा। मारवाडीहरू यहाँ छोराछोरीको बिहा गर्दैनन्, दुबईमा सिङ्गापुरमा बिहा गर्छन्, यहाँ आएर पार्टी दिन्छन्। अनि हाम्रा बुढा बुढा न्यायाधीशहरू, पुलिसका आइजिपीहरू ठुला मान्छे भएर गएर मारवाडीकोमा भोज खान जान्छन् क्या फेरि। हैसियत त राख मेरो बाबा, आइजिपीलाई भन्छु म, श्रीमानहरूलाई भन्छु, ए बाबा हैसियत राखिदियो।
नेपाली सेनाले यसपालि एउटा स्ट्यान्ड लियो, त्यो कुरालाई मैले मान्नुपर्छ। नेपाली सेना भनेको यो सरकारको सेना होइन, राष्ट्रको सेना हो, नागरिकको सेना भन्यो नि, त्यही म सलाम गर्छु उहाँहरूलाई। त्यति इज्जत नेपाली सेनाले राखेको, त्यो सेनाले चाहिँ पृथ्वीनारायण शाहको लिगेसी बोकेको रहेछ है। प्रधान सेनापतिलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने उहाँको अहिले यो कुराले गर्दा धेरै ठुलो माइलेज बढेको छ।
केही दिन यता यता सहरमा कोलाहल र हल्ला चलिरहेको छ। राजनीतिक नेतृत्वलाई उमेरको हिसाबले पुरानो भन्दै बदनाम गर्न तल्लीन एउटा तब्काले 78 वर्षीय वृद्ध नागरिकलाई डोमेस्टिक टर्मिनलतर्फको यात्राका क्रममा आउँदा गौचरण विमानस्थलमा अवतरण गर्दा स्वागत र्याली गर्दै राजा आउने र ल्याउने हल्ला गरेको पो सुनियो, देखियो। राजतन्त्र केही असन्तुष्ट र भड्किएका आत्माहरूले हुइयाँ मच्याउँदैमा फर्किँदैन। पूर्व राजाको स्वदेशभित्रको घुमफिर र पर्यटनलाई राजा आउने र भ्रमको खेती गर्न चाहने, राजा आउने भन्दै भ्रमको खेती गर्न चाहनेहरू सिंह दुनियाँका सबभन्दा पटमूर्खहरू रहेको तथ्य समेत म यस सम्मानित सभा समक्ष राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाल आज जहाँ छ यसमा गणतन्त्रको 16 वर्ष जिम्मेवार छ कि राजतन्त्रको लुट खसोटको 240 वर्ष? म सोध्न चाहन्छु, पुष्पकमल दाहालजीको नेतृत्वको 20 महिनाको कुशासनले यसमा कति काम गरेको छ? म सोध्न चाहन्छु कि एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेस सहितको बलियो सरकार बनेको मात्र 8 महिना जिम्मेवार रह्यो। म सोध्न चाहन्छु, अहिले मुलुकमा भ्रम र भ्रान्तिको कुहिरो सिर्जना गरेर आफ्नो स्वार्थका रोटी सेक्न उद्धत तत्त्वहरूले निकै ताउरमाउर गरेको देख्न सकिन्छ, तर नेपाली जनताको आकाङ्क्षा र जनमत यो किमार्थ होइन र हुन सक्दैन। म पूर्व राजाको पुनः राजा हुने र शासन गर्ने सपनालाई एउटा नागरिकको इच्छासम्म मात्रै ठान्दछु। मुखियाको छोरा मुखिया हुने, जिम्मालको छोरा जिम्माल हुने, राजाको छोरा राजा हुने ती दिन गए, सम्झने पानी छम्कने हो, त्योभन्दा अरू केही अर्थ छैन। म नागरिकले राजा होइन, जनमतमा विजयी भएर एकजना नागरिकको इच्छा राष्ट्रपति हुने राख्नुलाई मैले स्वाभाविक मान्छु। नारायणहिटीबाट बास मागेर नागार्जुन बसाइ सरेका व्यक्तिले पुनः राजा हुने इच्छा राख्नु नेपाली जनताको आधुनिक चेतना जागृति र युगानुकूल छैन र हुनै सक्दैन। ज्ञानेन्द्र शाहले बक्सिसमा हुकुममा हामीलाई लोकतान्त्रिक गणतन्त्र दिए जस्तो कुरा नगरून्, किनभने उनी स्वेच्छाले राजगद्दी छोडेर नारायणहिटी छोडेर नागार्जुन बासतर्फ लागेका होइनन्। म यो कुरा राख्न चाहन्छु र नागार्जुन बासतर्फ हिँडेको ऐतिहासिक घटनाक्रमलाई सम्झिन पनि म आग्रह गर्न चाहन्छु। संविधान सभाको पहिलो बैठकले निर्णय गरिसकेपछि उनी नेपाली जनताको जनक्रान्तिको मारमा परेर सुरक्षित आवासको माग गरेर सरकारसँग नागार्जुन बासमा गएका हुन्। त्यो कुराको ग्यारेन्टी लोकतान्त्रिक सरकारले गरेको हो। म यो कुरा राख्न चाहन्छु। यसलाई कुनै वंश, परिवार र व्यक्तिको नभएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सिङ्गो राष्ट्र र आम जनताको कठोर निर्णयका रूपमा नयाँ संविधानले संहिताबद्ध गरेको छ। यहाँनिर म सम्झाउन चाहन्छु, इरानका अन्तिम राजा रेजा पहलवी शाहले एउटा चर्चित भनाइ राखेका थिए। म उनको भनाइ उद्धृत गर्न चाहन्छु। जीवनको आखिरी समयमा पहलवीले भनेका थिए, म जब इरानमा थिएँ इरानलाई बुझ्न सकिनँ, आज इरानलाई बुझेको छु, तर म इरानमा छैन। यो लाक्षणिक भनाइ मैले किन राखेको हो भने आज जो मानिसहरू पोखराबाट काठमाडौँ आउने कुरा के को राजा आउने कुरा भन्दै फुर्तीफार्ती गर्नु पर्यो, लखनऊबाट ल्याए जस्तो गरिकन ताउरमाउर गरेको देखिन्छ। आएको कहाँबाट भन्दा पोखराबाट। आफ्नो देश घुमेर फर्किँदा यो स्वागत, यो र्याली जस्तो गरेर के सन्देश दिन खोजिएको हो? म यो कुरा राख्न चाहन्छु। म 16 वर्षदेखि नेपाली जनताका नागरिकका रूपमा, एकजना नागरिकका रूपमा आजीविका चलाइरहनुभएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि स्मरण गराउन चाहन्छु। तपाईँ जुनसुकै कारणले, मैले जुनसुकै कारणले भनेको छु, भए पनि राष्ट्र प्रमुख राजा हुनुभयो, तर नेपाल र नेपाली जनताको इच्छा, चाहना र युगको स्पन्दनलाई बुझ्ने चेष्टासम्म गर्नु भएन। अहिले आफ्नो कारणले नागरिक हुनु परेको छ। यो राजा बन्ने सपना देखेर राजा हुने जमाना होइन, त्यो।
त्यो सपना किमार्थ पुरा हुन सक्दैन। म स्पष्ट शब्दमा राख्न चाहन्छु, नेपालमा फेरि राणा तन्त्र फर्किँदैन, पञ्चायती कालरात्रि फर्किँदैन, वंशानुगत नक्कली राजतन्त्र पनि फर्कँदैन। जनताको सर्वोपरि र निर्णायक नेतृत्वदायी लोकतन्त्र कायम छ र यो अगाडि बढ्छ। यसमा कमी कमजोरी देखिँदा सच्याएर सुधार गरेर नेपाली जनता अघि बढ्न सक्छन्, सक्षम छन्। जनताको बलिदानीपूर्ण सङ्घर्षले स्थापित गरेको लोकतन्त्रको विकल्प अराजकता तन्त्र र वंशानुगत निरङ्कुश तन्त्र हुन सक्दैन। केही व्यक्तिहरूको कोलाहलले लोकतन्त्रको औचित्य र महत्त्वमा कुनै प्रश्न सिर्जना हुँदैन। दारा नङ्ग्रा झिकेर किनारामा फैलिएका पूर्व राजतन्त्रका पृष्ठपोषकहरू र पूर्व राजा भनेको नेपाल र नेपालीको कालातीत इतिहास हो, वर्तमान र भविष्य केही पनि होइन। सम्मान्य सभामुख महोदय, म कतिपय साथीहरू बिलखमन्दमा परेर भौतारिरहेको देख्छु। नारायण हिटी पुग्नेहरू आज राजा बन्दैनन्, नारायण हिटीमा राजा बस्ने व्यवस्था छैन। यो संसदमा पनि म भन्न चाहन्छु, त्यस चेयरबाट, सम्मान्य सभामुख महोदयको चेयरबाट यहाँ राजा राजा सम्बोधन गरिरहँदा पनि संविधान कानुन बमोजिमको रुलिङ नगर्ने स्थितिको अन्त्य होस्। यहाँ संविधान कानुन र नियमावलीको भाषा प्रयोगमा चाहिँ ध्यान दिइयोस्। म यो कुरा पनि राख्न चाहन्छु। नारायण हिटी अहिले दरबार सङ्ग्रहालय बनेको छ र सङ्ग्रहालयमा पुगेर हेर्न पाइन्छ, टिकट काटेर हेर्ने प्रबन्ध सरकारले नै मिलाइदिएको छ। नागार्जुनवासी नागरिक पनि, म प्युठानवासी नागरिक पनि त्यहाँ पुगेर हेर्ने प्रबन्ध छ। यो दरबार सङ्ग्रहालयका रूपमा त्यो व्यवस्थित छ। अझ नागार्जुनवासी नागरिकलाई त आफ्नै वृद्ध आमालाई भेट्न र हेरविचार गर्न जाने समेत प्रबन्ध मिलाइएको छ। तर हेक्कार होस्, लुई सोह्रौँ गुलोटिनले काटिए, जार गए, शाह गए, लुई गए, छिमेकका 600 भन्दा धेरै राजा रजौटाहरू गए, जो थिए ती गए, फेरि कहिल्यै फर्केनन्, आएको पाइन्न तिनीहरू। फेरि सिमानुक बनाएर राख्न खोज्दाखेरि पनि सिमानुक बनेर राजतन्त्र कम्बोडियामा टिकेन, उनका छोराले पार्टी बनाएर सञ्चालन गरिरहेका छन्। जापान, बेलायत लगायत केही देशका राजतन्त्र उल्टो मतीले टिकेका होइनन्, ती जनताको समृद्धि र इच्छासँग जोडिएर मात्रै कायम छन्। एकजना पूर्व राजाले भनेका छन्, म चाहिँ सबैले सुन्ने गरी भन्न चाहन्छु, भविष्यमा संसारमा 5वटा मात्रै राजा रहनेछन्, एउटा बेलायतमा र 4वटा खेल्ने तासमा, त्यो बाहेक अन्यत्र राजा रहने छैनन्। नेपालमा पनि कसैको राजतन्त्र फर्काउने इच्छा पुरा हुने छैन। म यो कुरा राख्न चाहन्छु। अब राजा कहाँबाट आए? पोखराबाट आए, नेपालगञ्ज गए, लखनऊबाट आए, कसलाई ल्याए, कसको तस्बिर बोकेर आए? पूर्व राजाले आफूलाई नागरिकका रूपमा रूपान्तरण गरेको 16 वर्ष भयो, अहिले सपना देखे राजा भएर आए। लावण्य देशको राजा हो कि कहाँको राजा हो? नेपालमा राजा छैनन्। सम्मान्य सभामुख महोदय, संविधानले, कानुनले, नियमले, नियमावलीले नचिन्ने यस्तो चाहिँ व्यवस्थाको बारेमा, यस्तो कुराकानीको बारेमा स्पष्ट रुलिङको पनि व्यवस्था गर्न म माग गर्न चाहन्छु। अरूको बुई चढेर आउने नेपालको कुनै शासक हुन सक्दैन। अरूको बुई चढेर आउने नेपाली जनताले को हो भनेर हेरिराखेका छन्। राजतन्त्र नेपालमा चाहिँ पृथ्वीनारायण शाहले अघि बढाएको राजतन्त्र अरूको बुई चढेर आउने विदेशीको भतुवा राजतन्त्र भएर आउन किमार्थ यो देशलाई स्वीकार्य छैन।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।